आयोजनामा आयोजित रत्ननगर नगरपालिकाका कार्यालय पार्टी कार्यालय उद्घाटन उपस्थित सम्पूर्णलाई नमस्कार गर्दछु। आजको यस उद्घाटन कार्यक्रमको सञ्चालक म नगर सदस्य रामशरण भट्टराई तपाईहरूको स्वागत गर्दछु। नमस्कार। यहाँहरूको अनुमतिले अब म कार्यक्रमको औपचारिकतर्फ लाँदैछु र औपचारिकतर्फ लाँदा हामीलाई सभापतिको आवश्यकता पर्दछ। यस नगरपालिकाका सभापति श्री रामनाथ भट्टराईज्यूलाई आजको सभापति आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अब म सभापतिको अनुमतिले कार्यक्रम अगाडि बढाउन चाहन्छु। धन्यवाद। अब यस जिल्ला सभापति श्री एम शर्माज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिज्यूहरूमा क्रमशः भरतपुर महानगरपालिकाका सभापति श्री सीता ग्यावलीज्यू, श्री खैरेनी नगरपालिकाका श्री राजन सिलवालज्यू, राप्ती नगरपालिकाका श्री प्रकाश गोलेज्यू, कालिका नगरपालिकाका श्री उमाकान्त बरालज्यू,
राज हो मेरो नाम, राजन भन्नुभयो अनि त्यही भएर राज मात्रै हो, राज।
राजले राजन हो राज ए ल ठिक छ, त्यो माडी नगरपालिकाका श्री नारायण दत्त रिजालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस रत्ननगर नगरपालिकाका नगर समिति सदस्यज्यूहरू श्री भगवती सापकोटाज्यू, सावित्री सुवेदीज्यू, गणेश अर्यालज्यू, कृष्णप्रसाद शर्माज्यू, खेमकुमारी नेउपानेज्यू, दीपक चन्द्र पोखरेलज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार मित्रहरू पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष श्री होमनाथ सापकोटाज्यू, बीच मिडियाका सञ्चालक विपिन आचार्यज्यू, कालिका अनलाइन तथा रेडियो चितवनका पत्रकार प्रकाश बाबु खनालज्यू, लोकप्रिय खबरका ध्रुव लामिछानेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
न्युज 24को चाहिँ सुजन खनाल पनि हुनुहुन्छ है।
ल न्युज 24का सुजन खनालज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै उपस्थित आदरणीय सदस्यज्यूहरू, आमा बुवा, दिदीबहिनी, दाजुभाइ, शुभचिन्तक, पत्रकारज्यूहरू यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो कार्यक्रम अगाडि बढाउँदै गर्दा हामी राष्ट्रिय गानको लागि सबैलाई सरिक हुनको लागि हार्दिक अनुरोध गर्दछु। के बजाउनु छ र यहाँ प्रश्न?
छन त छ होला, बजाउनै पर्यो भने।
होइन छ यहाँ, ल है त बजाइदिनु भयो। ल
फुल्का फुल्का हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। ढुङ्गा फुल्का हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्णमा। अब हाम्रो कार्यक्रमको मुख्य विषयवस्तुप्रति प्रवेश गर्न चाहन्छु र हाम्रो यस कार्यालय उद्घाटनको लागि नगर चितवन जिल्लाका सभापतिलाई यस ब्यानर खोली पढेर सुनाउन र साथै आजका यस नगरका सभापति, यस कार्यक्रमका सभापति श्री ज्यूलाई घन्टी बजाएर उद्घाटन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। घन्टी दिनु है,
राष्ट्रिय स्वतन्त्र पार्टी रत्ननगर नगर समिति चितवन सम्पर्क कार्यालय।
धन्यवाद प्रमुख अतिथिज्यू, सभापतिज्यू। र अब हामी स्वागत मन्तव्यतर्फ जाँदैछौँ र आजको यस कार्यक्रमको स्वागत मन्तव्य दिन नगर समिति सदस्य श्री भगवती सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, सबैलाई नमस्कार। यस राष्ट्रिय स्वतन्त्र पार्टी कार्यक्रमका सभापति ज्यू, कार्यक्रममा का प्रमुख अतिथि तथा जिल्ला सभापतिज्यू, यसै कार्यक्रममा पाल्नुहुने अन्य नगरपालिका तथा गाउँपालिकाका सभापतिज्यूहरू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, कार्यक्रममा उपस्थित पत्रकारज्यूहरू र कार्यक्रममा केही सुन्न र बुझ्न उपस्थित हुनुभएका बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा यस कार्यक्रमको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज यस कार्यक्रम छोटो हुन गइरहेकोले मैले अहिले यति नै भन्न चाहन्छु।
धन्यवाद। अब यस कार्यक्रमका प्रमुख व्यक्तित्व चितवन जिल्ला सभापति आजका प्रमुख व्यक्तित्व एम शर्माज्यूलाई आफ्नो भनाइ राख्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद सञ्चालक मित्रलाई र यस कार्यक्रमका सभापति महोदय, देशमा आसीन सम्पूर्ण नगर प्रमुखज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्व, पत्रकार मित्र, समाजसेवी, बुद्धिजीवी र प्रगतिशील युवाहरू र हाम्रा पार्टीका सहयोद्धा सदस्यज्यूहरूमा स्वीकार्नुहोस् अभिवादन, नमस्कार। आज हामी यस्तो स्थितिमा छौँ कि यहाँ पार्टीभित्र पार्टी खोल्न पर्ने र एउटा विकराल स्थितिमा देश पुगिसकेपछि आज फेरि हामी एउटा पार्टी कार्यालय स्थापना गर्न गइरहेका छौँ। र म यही स्टेजबाट भन्न चाहन्छु, आज पार्टी कार्यालय उद्घाटन गर्दै गर्दा देशमा अब जनताको र राष्ट्रको एउटा मात्रै पार्टी होस् र हाम्रो इतिहासमा अर्को पार्टी स्थापना गर्न नपरोस्। यो पार्टी स्थापना गर्नको लागि सम्पूर्ण साथीहरूले अर्को पार्टी यहाँ स्थापना गर्न नपर्ने गरिकन काम गर्नुहुनेछ। सम्पूर्ण साथीहरू इमान्दारीपूर्वक स्वार्थ निहित रहेर पार्टीलाई माथि पुर्याउँदै यो देश र जनताको अवस्था बदल्नको लागि एकजुट भएर अगाडि बढ्नुहुनेछ भन्ने आशा राख्दै र पार्टीका विधान नीति अनुसार समितिमा रहनुहुने साथीहरू, पालिका प्रमुखहरू, सदस्यहरू सबैले पार्टीको नीति विधान अनुसार काम गरेर यो पार्टीलाई अगाडि बढाउनु हुनेछ र यो पार्टीलाई हामीले एउटा शिखरमा पुर्याएर जनताको जुन अवस्था छ, यहाँ पटकौँ पटक विभिन्न विद्रोहहरू, आन्दोलनहरू, जनयुद्धहरू छेडिए, तर जनताको अवस्था बदल्न एकचोटि पनि कसैले सकेन। सबै सत्तामा पुगे त आफ्नो शासन चलाउन उनै रवैयाहरू, उनै दलालहरू, उनै शासकहरू सत्तामा रहँदै गर्दाखेरि आज एउटा टिभीको पर्दाबाट निक्लेर एउटा हिरो आइपुगेको छ यो देशलाई चलाउँछु भनेर र जनताको अवस्था बदल्छु भनेर। त्यसमा युवाहरूले, सम्पूर्ण निस्वार्थ साथीहरूले हामीले साथ दिन जरुरी छ। त्यही आँट गरेर हामीहरूले विभिन्न पार्टीभित्र रहेका इमान्दार साथीहरू र समाजलाई परिवर्तन गर्ने शक्तिहरू, विभिन्न अभियन्ता साथीहरू सबै यसमा जोडिएर एकपटक यो पार्टीलाई एउटा बलियो र जनताको पार्टी निर्माण गरौँ। हामीले आन्दोलनका क्रमहरूमा विभिन्न आन्दोलनमा रगत बगायौँ, धेरै जनताका छोराछोरीहरूलाई छेद विच्छेद गर्यौँ, बेपत्ता बनायौँ, तर पनि हाम्रो अवस्था बदलिन सकेन। अवस्था होइन, देशकै व्यवस्था बदल्छौँ भन्नेहरूले आज आफ्नो परिवारभन्दा अरू बदल्न सकेन, तपाईँ हाम्रो अवस्था बदल्न सकेन। त्यसैले साथीहरू, एकपटक हामी एकजुट भएर जनताको अवस्था बदलौँ, देशको व्यवस्था बदल्नेहरूले बदल्दै गरून् यहाँ, तर हामी भनेको जनताको एकपटक अवस्था बदल्ने यो महान अभियानमा एकजुट भएर सबैले इमान्दार भएर निष्ठाका साथ पार्टीको विधान र विधिमा टेकेर काम गर्नुहुनेछ र यो पार्टीलाई अगाडि बढाउने सबैभन्दा ठुलो जिम्मेवारी भनेको सदस्यको रहनेछ र हाम्रो पार्टीमा सबैभन्दा ठुलो पद पनि सदस्यहरूकै रहनेछ। त्यही भएर सदस्य साथीहरूले आफ्नो ठाउँबाट इमान्दारितापूर्वक पार्टीको नीति विधानलाई समातेर अगाडि बढ्नुहुनेछ, पार्टी केन्द्रले दिएको म्यान्डेटलाई समातेर अगाडि बढ्नुहुनेछ भन्ने आशा राख्दै यो कार्यक्रम अलिकति छोटो बनाउने र यसपछि हाम्रो जिल्लाको र एउटा नगरको बैठक बस्ने हुँदा हामी अलिकति व्यस्त पनि हुने र यो समयको चापले गर्दा अरू अरू विभिन्न कार्यक्रमहरूमा हाम्रा कुराहरू राख्दै जाउँला भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। अब देश हामीले बनाउने हो भन्दै हाम्रा जिल्ला सभापतिज्यू आजका प्रमुख व्यक्तित्व जानुभयो। अब कार्यक्रम अगाडि बढाउँदै गर्दा भरतपुर महानगरपालिकाका सभापति श्री सीता ग्यावलीजीलाई आफ्ना मन्तव्यहरू राखिदिन हार्दिक अनुरोध गर्दछु। समय 2-3 मिनेटको छ।
नमस्कार, म सीता गेवाली, भरतपुर महानगरपालिका संयोजक। अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको आदरणीय जनसमुदाय, जिल्ला संयोजक र हाम्रा भनपाका सम्पूर्ण संयोजक र हाम्रा पालिकाका संयोजक, कमिटी सदस्य र सम्पूर्ण यहाँ उपस्थित दिदी दाजुभाइ सम्पूर्णमा मेरो न्यानो अभिवादन। आज आम जनताले पार्टी, आम जनताको राष्ट्रिय स्वतन्त्र पार्टी खुलेको छ। हिजो नेताको पार्टी खुल्यो भने आज हामी सर्वसाधारण जनताको पार्टी खुलेको छ। यो हामीले मनन गर्नुपर्ने कुरा हो। हामीले एउटा सानो बिरुवा हामीले जलमल गरेर अब त्यसलाई हुर्काउनु छ। त्यसलाई हुर्कायौँ भने पक्कै पनि हामीलाई शीतल प्रदान गर्नेछ र हराभरा गराउनेछौँ भन्ने मैले आशा लिएकी छु। कसले के गर्यो, नेताले के गर्यो भनेर हामी गाली गर्नुभन्दा पनि अब हाम्रो आफ्नो जिम्मेवारी आएको छ, हामी जनतामा जिम्मेवारी आएको छ, हाम्रो जनताको पार्टी खुलेको छ। त्यसैले हाम्रो सामान्य दैनिकी हामीले कसरी सुधार्ने मात्र त्यति। अहिले हामीले ठुलो सोचेका छैनौँ। हाम्रो सामान्य दैनिकीलाई कसरी सुधार्ने, हाम्रो सामान्य दैनिकीमा के के पर्छ त्यसमा हामी तत्पर छौँ, एकदम जुगाडु छौँ। सामान्य दैनिकीमा हाम्रो स्वास्थ्य, शिक्षा, स्वास्थ्य हाम्रो सामान्य हस्पिटलमा जाँदा हामीले के गर्छौँ, कसरी हाम्रो स्वास्थ्यको पाउँछौँ, कति त्यहाँ एजेन्टहरू हुन्छन्, कसरी हामीले स्वास्थ्य सुलभ तरिकाले पाउँछौँ कि पाउँदैनौँ, हाम्रो कुनै शिक्षामा जाँदाखेरि कति हामीले त्यहाँ पैसा दिनुपर्छ, सजिलो तरिकाले पाउँछौँ कि पाउन्नौँ, मात्रै त्यो सिस्टम बदल्नलाई कुनै पनि सरकारी कार्यालयमा जाँदा हामीले सजिलै काम गर्न पाउँछौँ कि पाउँदैनौँ र कोही दलालहरू मार्फत हामीले मालपोतमा या लाइसेन्समा त्यसमा दलाल लगाउनु पर्छ कि पर्दैन, तीहरू सामान्य हाम्रो दैनिकी सुधार्नको लागि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। आमा बुवा दिदीबहिनीहरू, हामी अब हाम्रो उमेर र हजुरहरूको उमेरले यो पार्टीलाई साथ दिएनौँ भने सायद हामीले हाम्रो नेपाल भनेर नेपाल रहन देख्न पाउँदैनौँ होला मलाई लाग्छ। त्यसैले हामी सम्पूर्णले सजिलो तरिकाले र सहजीकरण गर्नको लागि हजुरहरूले हामीले एकपटक पहल गर्नै पर्छ। अब साह्रै ढिला भइसकेको छ, असम्भव भन्ने केही पनि छैन, हाम्रै पालामा सम्भव छ। त्यसैले कोही बाहिरी एजेन्टहरू आउनु पर्दैन, यो देश बनाउनको लागि कोही एजेन्ट आउनु पर्दैन, हजुर हामीले बनाउँछौँ। हेर्नुहोस् त, उदाहरण छैन र हाम्रो धरानमा, काठमाडौँमा कसरी आउनुभयो, कसरी जनताले साथ दिनुभयो, उहाँहरू अझ काम गरेर देखाएर पर्दामा आइसक्नु भएको होइन। हाम्रो यस पार्टीको सभापति त पूर्व हाम्रो कुनै काम गरेर हामीलाई विश्वास दिलाउनु भएको छ। पक्का पनि हाम्रो नेतृत्व सही भएपछि हामी पनि सही हुन्छौँ, त्यही बाटो टेक्छौँ भनेर हामी लागेका छौँ। सम्पूर्णले साथ दिनेछौँ र अगाडि बढ्नेछौँ। हाम्रो खेम एम सरले भने जस्तै हामी पक्का पनि पार्टीको विधान र पद्धतिलाई टेकेर इमान्दारीका साथ आफ्नो स्वार्थलाई हामीले अगाडि नबढाएर कुनै पनि लाभ
यस पार्टीमा हुँदैन भनेर हाम्रो ब्याक फोर्समा आफ्नो सम्पूर्ण व्यवसाय या आफ्नो दैनिकी चलाउने हाम्रो पेसा सँगसँगै लिएर हामीले पार्टीलाई अगाडि बढाउनेछौँ। कार्यक्रम छोटो छ भन्दै गर्दा मैले यहाँ आजको कार्यक्रम यहीँ टुङ्गाउन लागे। हस्त, धन्यवाद।
धन्यवाद श्री सीता ग्यावलीज्यू, उहाँले असाध्यै राम्रो मन्तव्य राखेर जानुभयो। अब हामी युवाले हो देश बनाउने, हिजोका जस्ता राजनीतिक दलहरू हामी होइनौँ, हामी नयाँ पद्धतिले जान्छौँ भन्दै उहाँले आफ्नो कुरा राख्नुभयो। अब यहाँ म खैरेनी नगरपालिकाका सभापति श्री राज सिलवालज्यूलाई आफ्नो केही कुराहरू राखिदिन लागि हार्दिक अनुरोध गर्दछु।
आज यस रत्ननगर नगरपालिका सम्पर्क कार्यालय समिति उद्घाटन समारोहका सभापति महोदय, विशिष्ट अतिथिज्यूहरू र यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म खैरेनी नगरपालिकाको संयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र मैले चाहिँ यस पार्टीमा लाग्नुको कारण मुख्य चाहिँ धेरै पार्टीहरूले हामीलाई सिर्फ झोलेर हाम्रो काँधमा टेकेर माथि जाने मात्रै काम गरे र अहिले रवि लामिछानेज्यूले चाहिँ म यति काम गर्छु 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 भनेर अस्ति जिल्लाको कार्यक्रममा भन्नुभएको थियो। त्यो सबै त मलाई कण्ठ भएन, तर त्यो पढेर सुनाउन पाए राम्रो हुन्थ्यो। अहिले यहाँ भएदेखि म पढेर सुनाउँथेँ। त्यसैले पनि हामीलाई इम्प्रेस बनायो। यो काम चाहिँ म गर्छु गर्छु, भ्रष्टाचार म गर्दै गर्दिनँ, सबैभन्दा धेरै तलब चाहिँ शिक्षकको हुन्छ, उहाँहरूलाई चाहिँ म एकदम यहाँ मेन मेन म पढेर सुनाउँछु। भ्रष्टाचार सहन्न, कसैलाई छोडिन्न भन्ने उहाँको एउटा ऊ छ। फास्ट ट्र्याक कोर्ट भनेको तुरुन्तै कारबाही, एकदम फटाफट, अहिले जस्तो यो हजारौँ लम्बेर बसिरहने त्यो होइन। धर्म संस्कृति र सम्पदाको जोगर्ना गर्ने, सीमा सुरक्षा, काँडेतार लगाउनेसम्म भन्नुभएको छ। यदि हाम्रो सरकारको चाहिँ 2/3 हाम्रो सरकार बन्यो भने काँडेतार पनि लगाउने रे सिमानामा, 24 घन्टा हटलाइन सेवा, मजदुर किसान हाम्रा भिभिआइपी, अहिले किसानलाई चाहिँ जति पनि दुःख गर्ने सबै किसान, भिभिआइपी चाहिँ हाम्रा 26,000 कति छन् र ती गाडी चलाउनेहरू तिनीहरू चाहिँ भिभिआइपी। किसानले गर्दैन तिनीहरूले खाने हो, अर्काको देशबाट ल्याएर मात्र भिभिआइपी बनिरहेछन्। मजदुर किसान हाम्रो भिभिआइपी भनिहाले। जनताको स्वास्थ्य राष्ट्रको धन भन्ने उहाँको एउटा ऊ छ। साना व्यापारीहरूलाई सँग हातेमालो, सीमा शिक्षा प्रणालीमा व्यापक सुधार, अपराध अनुसन्धानमा तीव्रता र कडाई, तनाव मुक्त सरकारी सेवा, छोराछोरी जन्मिए घरमा उत्सव, यस्ता यस्ता कार्यक्रमहरूले गर्दाखेरि चाहिँ मलाई इम्प्रेस बनाएर म यस पार्टीमा लागेको हुँ र मलाई खैरेनी नगरको संयोजक बन्ने यहाँ हाम्रो खैरेनी नगरपालिकाका सम्पूर्ण साथीहरूले मलाई अवसर दिनुभयो। म त त्यहाँ सुन्न मात्रै गएको थिएँ, रवि लामिछानेज्यूले के भन्नुहुन्छ, उहाँको टिभीमा त धेरै सुनेको थिएँ, लाइभमा त मैले सुनेको थिइनँ, के भन्नुहुन्छ होला भनेर म गएको। म बस खैरेनीको टेबलमा गएर बस भन्नुभयो, म गएर खैरेनीको टेबलमा बसेँ। सबै साथीहरूले राज सर तपाईँ नै सभापति बन्नुपर्छ भन्थ्यो, म त ए छाँगाबाट झरे जस्तो भइहालेँ र म यति हर्षित भएँ र मलाई उहाँहरूले गर्नुभएको विश्वासप्रति म एक इन्च पनि दायाँ बायाँ हुनेवाला छैन र म तपाईँहरूले गर्नुभएको विश्वासको म कदर गर्दै मेरो भनाइ यहीँ राख्दछु। हस्त, धन्यवाद।
धन्यवाद हाम्रा खैरेनी नगरपालिकाका सभापति राज सिलवालज्यू, उहाँले आफ्नो हाम्रो यो हामीले गर्छौँ गर्छौँ भन्ने कुरालाई बुँदागत रूपमै पढेर सुनाउनु भयो। अब हामी कालिका नगर सभापति श्री उमाकान्त बरालज्यू, उहाँ अहिले नबोल्ने भन्नुभएको छ, उहाँ तयारीमा हुनुहुन्न। अब हामी जान्छौँ माडी नगरपालिकाका सभापति श्री नारायण दत्त रिजालज्यूलाई आफ्नो भनाइराख्न हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद सरलाई। राष्ट्रिय स्वतन्त्र पार्टी आज जो यहाँ उद्घाटन भइरहेको छ, यहाँका प्रमुख सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरू, कार्यपालिका संयोजक साथीहरू, त्यसपछि हाम्रा सबै स्वतन्त्र पार्टीमा लाग्नुभएका सबै साथीहरू, दाजुभाइ दिदीबहिनीहरू सबैमा म माडी नगरपालिका कमिटी संयोजक नारायण दत्त रिजाल हजुरहरूलाई नमस्कार गर्दछु। म त्यो दिन रवि सरलाई भाषण सुन्न मात्रै भनेर गएको, त्यहाँ हाम्रा साथीहरू धेरै उपस्थिति नभएको हुनाले म एउटा केही नजानेको नबोलेको कहिल्यै जिन्दगीमा नबोलेको व्यक्तिलाई होइन हजुरले नबोले पनि हजुरले काम राम्रो गर्नुहुन्छ भनेर साथीहरूले मलाई भनेको हुँदा मात्रै म त्यो दिन संयोजक भएर आएँ। मलाई अरू केही धेरै थाहा छैन, मलाई यति थाहा छ उहाँले राम्रो गर्नुभएको छ। 10-15 वर्षदेखि नै उहाँको काम हामीहरूले गरेको, उहाँको कामहरूलाई हामीहरूले असाध्यै मन परायौँ। त्यो भएको हुनाले हामी उहाँलाई हाम्रो जीवन रहन्जेलीसम्म उहाँको चाहिँ साथ हामीले दिने नै छौँ भन्ने प्रतिबद्धता गर्दै आज म यहाँ हजुरहरूसँग बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद माडी नगरपालिकाका सभापतिज्यू। उहाँले अब हाम्रो सभापति, केन्द्रीय सभापति रबि लामिछानेज्यूलाई जसरी नै हामी होस्टेमा हैँसे गर्छौँ, अगाडि जसरी नै लान्छौँ, एउटा मुख्य केन्द्रीय जुन मुख्य पार्टी देशको नै एउटा गौरवशाली पार्टी बनाउँछौँ भन्दै जानुभयो। अब यहाँ छोटो मन्तव्य राख्न हाम्रा नगर सदस्य श्री गणेश अर्यालज्यूलाई आग्रह गर्दछु।
धन्यवाद सर, आयोजक सर अनि उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, सभापतिज्यूहरू, विभिन्न नगरपालिका नगरबाट गाउँपालिकाबाट आउनुभएका सम्पूर्ण हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। वास्तवमा म 2046 सालको जनआन्दोलनमा हामी सरिक भएर हामी पञ्चायती व्यवस्थाको विरोध गर्दा गर्दै बाटोमा, हाइवेमा, बसमा ढुङ्गा मुढा गर्दा गर्दै अफिसहरू फोर्दै हामीले बहुदल ल्यायौँ। बहुदलले केही राम्रो गर्ला भनेर हामी त्यसको पछि लाग्यौँ। त्यसपछि चाहिँ हामीले फेरि अर्को आन्दोलन गऱ्यौँ। त्यो आन्दोलनमा फेरि हामीले नेकपा एमाले अगाडि ल्यायौँ। त्यसपछि फेरि नेकपा एमाले पनि हामी गर्छौँ, देश विकास गर्छौँ, युवालाई स्वरोजगार दिन्छौँ, देश बनाउँछौँ भनेर उहाँले ठुल्ठुलो भाषण दिनुभयो, ठुल्ठुलो कुरा गर्नुभयो। हामी त्यसको पछि लाग्यौँ। अनि त्यसपछि फेरि लगत्तै उहाँहरूले केही गर्नु भएन, फेरि माओवादीको जन्म भयो। माओवादीले फेरि ठुलो ठुलो आश्वासन दिएर घर घरबाट चाहिँ हामीलाई घरमा आउने, खाना पनि फुर्सद नदिने र मिटिङमा जाउँ, आन्दोलनमा जाउँ भनेर लिएर जानुभयो। सयौँ हाम्रा साथीहरूलाई चाहिँ उहाँहरूले शहीद बनाउनु भयो, हात खुट्टा भङ्ग बनाउनु भयो। उहाँहरूले चाहिँ किन यस्तो गर्नुभयो भनेर हामी बुझ्दा बुझ्दै जाँदाखेरि उहाँहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि, सत्तामा पुग्नको लागि उहाँहरूले यत्रो ताण्डव मचाइरहनु भएको रहेछ देशमा, हामीलाई थाहै भएन। अहिले म 45 वर्षको उमेरमा आउँदाखेरि बल्ल मैले थाहा पाएँ कि यी सबै पार्टीहरूले ठुल्ठुलो नारा लिएर राजनीतिमा आउने, मान्छेलाई भिडाउने र मान्छे मराउने, जनताका छोराहरूलाई मराउने, देशको चाहिँ सम्पत्ति नष्ट गर्ने भन्दा केही देखिएन। अब हाम्रो पालामा यदि हामी चाहन्छौँ, परिवर्तन चाहन्छौँ, देशलाई अगाडि बढाउन चाहन्छौँ भने सम्पूर्ण युवा पङ्क्ति, अबको नयाँ यङ जेनेरेसन यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन जरुरी छ र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सहयोग गर्न अति नै जरुरी छ। यदि तपाईँहरू हाम्रै पालामा परिवर्तन चाहनुहुन्छ, हाम्रै पालामा देश विकास गरेको हेर्न चाहनुहुन्छ र तपाईँ मर्न चाहनुहुन्छ भने सम्पूर्ण नेपाली जनमानसलाई म यो भन्न चाहन्छु कि यी पार्टीहरूले केही गर्नेवाला छैनन्, माथो मार्नेवाला छैनन्। यिनीहरूले हाम्रो भागमा आएको पैसा, हाम्रो भागमा आएको जे हुन्छ, अधिकारदेखि लिएर पैसादेखि लिएर सम्पूर्ण कुरा उनीहरूले आफ्नो घरमा आफ्नो व्यक्तिलाई, आफ्ना नातापातालाई सीमित गरेर राखे र अहिले जनताको स्तर त्यति नै छ, जनताको स्तर केही बढेको छैन। मान्छेहरू दिनादिन गरिब भइरहेका छन् र उनीहरू दिनका दिन अरबपति र करोडपति भएर देशको सम्पत्ति विदेशमा लगेर उहाँहरूले थुपारेर राख्नुभएको छ। स्विस ब्याङ्क, सिङ्गापुर ब्याङ्कहरूमा उहाँहरूले राख्नुभएको छ, मोज गर्नुभएको छ र हामीलाई फेरि पनि मराउनको लागि उहाँहरू ठुल्ठुलो नारा लिएर अब आउने संसदीय चुनावमा आउँदै हुनुहुन्छ। तपाईँहरूलाई यति कुरा म भन्न चाहन्छु, हजुरहरू उहाँहरूको चाहिँ त्यो ठोस्रो, त्यो फुस्रो आश्वासनले तपाईँहरू चाहिँ उहाँहरूको पछि नलाग्नु होला र हाम्रो नयाँ चाहिँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, हाम्रो रवि सर उहाँ चाहिँ एकदम एनर्जेटिक हुनुहुन्छ, उहाँ एकदम उहाँको राम्रो भिजन छ र उहाँले देशको लागि केही गर्नुहुन्छ भने उहाँले मात्रै गर्नुहुन्छ र अरू कसैले गर्नेवाला छैनन् भन्दै मेरो दुई शब्द यहीँ राख्छु। हस् त, धन्यवाद।
धन्यवाद गणेश सर, उहाँले धेरै इनर्जेटिक एकदम राम्रो कुरा राखेर जानुभयो। हामीले धेरै पार्टीमा लाग्यौँ, धेरै यो सङ्घर्ष गऱ्यौँ, तर पनि हामीलाई जनतालाई राहत दिने कार्यक्रम कसैले ल्याएन भन्ने कुरा गर्नुभयो।
अब सानो मन्तव्य राख्न हाम्रा आदरणीय बुवा अग्रज दण्डपानी रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। छोटो राख्नु है, छोटो।
आदरणीय यस राष्ट्रिय स्वतन्त्र पार्टीमा उपस्थित हुनुभएका दाजुभाइ तथा महिला दिदीबहिनीहरू र यस सभाका सभापतिज्यू सबैमा मेरो हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त बोल्ने क्रममा हाम्रो समयको पनि अलिकति अभावै पर्न गयो र म के भन्न चाहन्छु भन्दा यो अन्याय र अत्याचारका विरोधमा हामी चाहिँ एउटा देश र जनताको लागि हामी केही गरौँला। यिनीहरूले यी छन त नेपाली काङ्ग्रेस, राष्ट्रिय जनमोर्चा, दुनियाँ दिमाना पार्टीहरू छन्, माओवादीहरू थुप्रा छन्, तर यिनले चाहिँ हामी गर्छौँ भन्दै हामीलाई आजसम्म चाहिँ छगाउँदै गरे। यिनीहरूले रातारात आफ्नै भुँडी भरे, आफ्नै महल बनाए। आज देश र जनतालाई चाहिँ महँगीले चाहिँ सीमा नागो बच्न नसक्ने स्थिति बनाइसके। यो अवस्थामा चाहिँ अब यस राष्ट्रिय स्वतन्त्र पार्टीबाट निमुखा सर्वसाधारण जनताको चाहिँ उपलब्ध चाहिँ गरमला धरानको मेयर, काठमाडौँको भालन्सा जस्ता चाहिँ त्यही हिसाबले चाहिँ हामी अगाडि बढ्नेछौँ र त्यही हिसाबले राम्रो काम गर्दै जानेछौँ भन्ने जोस र जाँगर लिएर आउनुभएका सम्पूर्ण दाजुभाइहरूलाई म हार्दिक स्वागत गर्दै यस छोटो वक्तव्य यहीँ विश्राम गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद बुवा। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र आजका यस कार्यक्रमका सभापति रत्ननगर नगरपालिकाका सभापति श्री रामनाथ भट्टराईज्यूलाई धन्यवाद ज्ञापनसहित यस कार्यक्रम समापन गरिदिनु हार्दिक अनुरोध गर्दछु। साथै म आजका कार्यक्रम सञ्चालक रामशरण भट्टराई नगर सदस्य म बिदा हुन चाहन्छु। केही गल्ती भए यहाँहरूले फेरि पनि सुझाव सल्लाहसहित अगाडि बढ्ने नै छु। धन्यवाद।
धन्यवाद भाइ रामशरण। यस राष्ट्रिय स्वतन्त्र पार्टी रत्ननगर नगर समितिको आज यस नगर उद्घाटन कार्यक्रममा पाल्नुहुने जिल्लाबाट आउनुभएको हाम्रो जिल्ला सभापतिज्यू यम शर्माज्यू, भरतपुर महानगरपालिकाको हाम्रो संयोजकज्यू, राप्ती नगरपालिकाको संयोजकज्यू, कालिका नगरपालिकाको संयोजकज्यू, माडी नगरपालिकाको संयोजकज्यू लगायत हाम्रो यस नगर तदर्थ समितिका पदाधिकारी साथीहरू, साथै पत्रकार सञ्चारकर्मी मित्रहरू, साथै उपस्थित बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू, म यस राष्ट्रिय स्वतन्त्र पार्टी नगर संयोजकको हैसियतले यहाँहरूलाई न्यानो अभिवादन सहितको सादर स्वागत गर्न चाहन्छु। हाम्रो यस राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला भेला 25 गते, असारको 25 गते भरतपुर रिसोर्टमा भएको थियो। हामी त्यसै क्रममा हामी स्वतःस्फूर्त रूपमा हाम्रो नगरपालिकाको साथीहरू सबैजना सम्भव भएसम्मको आफ्नो इच्छाले जाहेर लागेर जाने साथीहरू सबैजना त्यहाँ जम्मा भएर एउटा तदर्थ समिति गठन गर्ने कुराहरू भयो जिल्लाभरि नै। त्यहाँ हामी सबैजना बसेर चाहिँ उपस्थित भएका साथीहरूले सल्लाह गरेर सबै वडाबाट त हामीले अहिले समायोजन गर्न सकेको छैनौँ। 7 जनाको एउटा टिम बनाएर सबै पालिकाहरूमा खबर हामीले तदर्थ समितिहरू गठन गरियो। अब त्यस तदर्थ समितिमा अरू मानिसहरू पनि हामीले राख्नुपर्ने अवस्था छ र सबै वडाहरूमा हामीले कार्यक्रम अगाडि बढाउँदै लिएर जाने हाम्रो कार्यक्रम छ। यस कार्यक्रममा सबै साथीहरू, सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई सक्नेले गर्ने हो। देश रक्तपात युद्धबाट सबै तरिकाबाट देश आउँदा आउँदै अहिले विकासको क्षणमा सधैँ विकासको पछाडि परिरहेको हामी नेपाली आम जनता सधैँ हामी विरोध र सडकमा उत्रिनुभन्दा अब हामीले देशलाई केही दिनुपर्छ, हामी जस्तो युवाहरू युवा शक्तिले केही देशलाई राष्ट्रलाई दिनुपर्छ भन्ने सोचका साथ रवि लामिछानेज्यूबाट स्वतन्त्र रूपमा एउटा पार्टी सुदृढ गर्नको लागि स्वतन्त्रहरूलाई पनि एउटा पार्टीको आवश्यकता छ है भन्ने कुरा, स्वतन्त्र एक्लै लडेर स्वतन्त्र नभइकन एउटा पार्टीको रूपमा स्वतन्त्र साथीहरूलाई समाहित हुने हिसाब किताबले हामी जस्ता तमाम पीडित हरेक तह र तब्काका साथीहरूलाई चाहिँ आउने एउटा खुल्ला मञ्च हो। यो सक्नेले गर्ने हो। जो यहाँ यसमा विज्ञ मानिसहरू, यसमा पार्टीमा, हाम्रो पार्टीमा कुनै पनि नातावाद, कृपावाद र टिके प्रथाको प्रणाली छैन। यसको हामीलाई अस्ति चिनारी पुस्तिका र हाम्रो एउटा चिनारी पुस्तिका, त्यसपछि गएर हाम्रो विधान पनि अनुमोदन गर्नुभएको छ। यस चिनारी पुस्तिकामा भएको केही सारांशहरू म यहाँ समक्ष राख्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी गठन किन? नेपाली जनतामा निहित राष्ट्रिय सार्वभौमिकतालाई आत्मसात गर्दै नेपाल राष्ट्रको हितलाई सर्वोपरि मानी जनउत्तरदायी, जनसहभागितामूलक लोकतान्त्रिक राज्य शासन व्यवस्था प्रवर्धन गर्दै नेपालको संविधानले परिकल्पना गरे अनुसार दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गरी नेपाली जनताले महसुस गर्ने गरी जीवन स्तरमा सुधार ल्याउने प्रतिबद्धताका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको गठन गरी असार 7 2079मा सार्वजनिक घोषणा गरिसके असार 17 2079मा राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता भएको हो। दर्शन र प्रतिबद्धता म छोटकरीमा भन्छु। क विधिको शासन, ख सामाजिक न्यायसहितको समानता, ग योग्यता र कर्मशीलता, घ राष्ट्र निर्माणमा समर्पणता, ङ भ्रष्टाचार प्रति शून्य सहनशीलता, च प्रत्यक्ष सहभागितामूलक लोकतन्त्र, छ व्यक्तिगत स्वतन्त्रता र मानव अधिकार, ज जलवायु परिवर्तनप्रति सचेत रही हरित राष्ट्र बनाउने एकबद्धता, झ सन्तुलित असंलग्न र परराष्ट्र नीतिसहित विश्व शान्ति क्षेत्रप्रतिको कटिबद्धता। हामीले यस चिनारी पुस्तिकाबाट पनि धेरै कुराहरू बुझ्न सक्छौँ। अब राष्ट्रको लागि विकासको जरुरी छ। यो विकासको हातेमालो युवा वर्गबाट हुनुपर्छ। हाम्रो यस राष्ट्रिय स्वतन्त्र पार्टीमा 50+1 युवा सहभागिताको नीति र सिद्धान्त नै त्यो छ। 50 कमसेकम 45 वर्ष उमेरभन्दा तलको युवाहरू, युवा शक्ति नै यो राष्ट्रको शक्ति हो। यसको मुख्य एजेन्डा युवा शक्तिलाई राष्ट्रमा राम्रोसँग देश विकासको लागि अगाडि बढाउने प्रेरणासहित ल्याएको छ। त्यसैले यस नगरभित्र छरिएर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो अहिले बनेको तदर्थ समिति भन्दा पनि विज्ञ र अझ बढी सोच क्षमतावान व्यक्तिहरूलाई हामी ठाउँ प्रशस्त गर्दछौँ। हामी यहाँ कुर्सीको लागि, पदको लागि, लोभ र लालचको लागि हामी यसरी आएका छैनौँ। यहाँ अब हामीले राष्ट्रलाई केही दिनुपर्छ, केही गर्नुपर्छ, त्यही सोचको साथ हामी अगाडि बढिरहेका छौँ। यस अगाडि बढिरहने अभियानमा यस नगरवासीबाट हामीलाई पूर्ण रूपमा सहयोग हुनेछ भन्ने अपेक्षा राख्दै आजको यस कार्यक्रममा पत्रकार मित्रहरूलाई हामी वडा गठनको लागि सम्पूर्ण साथीहरूलाई पनि यहीँबाट आग्रह गर्दछौँ र अरू अरू अन्य पालिकाका साथीहरूलाई पनि अब आफ्नो वडामा वडा विस्तारको लागि र जिल्ला कमिटीमा पनि हाम्रो केही साथीहरू थप्नुपर्ने अवस्था छ। जुन जुन ठाउँबाट जसरी सबै सहयोग साथीहरूको सहयोगबाट हामी अगाडि बढ्ने अपेक्षा गर्दै सम्पूर्ण पत्रकार साथीहरूलाई म आजको यस चिनारी पुस्तिका र हामीले गर्छौँ गर्छौँ भन्ने एउटा प्रतिबद्धताको हेलो हेलो गर्छौँ गर्छौँ भन्ने एउटा हेलो एउटा हल्ला नगर्नु, गर्छौँ गर्छौँ भन्ने प्रतिबद्धता सहितको त्यो हामी पत्रकार मित्रहरूलाई पनि जानकारी गराउन चाहन्छौँ। हामीलाई यस सञ्चारकर्मी र पत्रकार साथीहरूको सहयोग र अपेक्षाको पनि धेरै खाँचो छ। यो रबि लामिछाने एउटा पत्रकार मित्र भएको कारणले पत्रकारितामा एउटा शक्ति छ। त्यो शक्तिको ज्वलन्त उदाहरणको लागि म सम्पूर्ण पत्रकार साथीहरू अहिलेसम्म राष्ट्रमा यति सेवा गरेर बसिरहनु भएको छ। पत्रकार मित्रहरू पनि धेरै विज्ञ हुनुहुन्छ। हामीहरूभन्दा पत्रकार साथीहरूसँग हामीले धेरै सरसल्लाह लिनुपर्ने छ। त्यसो भएर यस नगरभित्र छरिएर रहनुभएका पत्रकार सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यस पार्टीमा सके तपाईँहरू योगदान पूर्ण रूपमा दिनुहोस्। जति आफूले सक्नुहुन्छ त्यस क्षेत्रबाट सहयोग र अपेक्षाको आशा गर्दै यस कार्यक्रमलाई, हाम्रो यस कार्यक्रमलाई चाहिँ सबै साथी र पत्रकारहरूले सहयोग गरी हामीलाई सहयोग गर्नुभएकोमा म राष्ट्रिय स्वतन्त्र पार्टी नगर कमिटीको तर्फबाट हार्दिक धन्यवाद गर्दै यो मन्तव्य यहीँ व्यक्त अन्त्य गर्न चाहन्छु।
समापन।
यस कार्यक्रमलाई म समापन सहित अन्त्य गर्न चाहन्छु।